आजको हाम्रो गन्तव्य स्थल भनेको ताप्लेजुङको ठुलो पाथिभरा देवीको हुनेछ। पहाडमा अवस्थित नेपालको सबैभन्दा महत्त्वपूर्ण मन्दिरहरूमध्ये एक हो। यसलाई लिम्बू जातिहरूको पवित्र स्थान पनि मानिन्छ। देवी पाथिभरा अलौकिक शक्ति भएकोले मन्दिरमा तीर्थयात्रा गरेमा तीर्थयात्रीहरूको मनोकामना पुरा हुने जनविश्वास रहेकोले नेपाल तथा भारतको विभिन्न ठाउँबाट भक्तजनहरू विशेष अवसरमा मन्दिर आउने गर्दछन्। ताप्लेजुङ फुङलिङ नगरपालिकाबाट 19.4 उत्तर पूर्व 3794 किलोमिटर उचाइमा अवस्थित छ। आज हामी ताप्लेजुङको ठुलो पाथिभरा देवीको दर्शन पनि गर्नेछौँ भनेदेखि वरिपरिका सुन्दर दृश्यहरूको पनि अवलोकन गर्नेछौँ। त्यसै गरी कुम्भकर्ण कञ्चनजङ्घा हिमाललाई पनि हामी नजिकबाट निहाल्नेछौँ। साथीहरू, भिडियोको अन्तिमसम्म रहनुहोला।
Yes! Finally, Pathibhara.
हिँड न तिमी, म आइहाल्छु नि, भेटिहाल्छु नि।
म त यहाँ मागेको म के अरे उयो भयो क्या।
ल त्यहीँदेखि ल एकछिन सिङ्गल सिङ्गल आउने।
ल राति 3 बजीदेखि उठेर हिँडेको, रुँदै रुँदै यहाँ आइपुगेको। ल अनुहार हेरौँ, नाकमा सिँगान आइरहेछ।
रुको त थिएन,
यसरी मुख हेरौँ, अनुहार हेरौँ। ल ल हिँड, हिँडाइ हेरौँ। हिँड न हिँड,
तपाईँलाई चाहिँ कसले हेर्छ नि?
ल हिँड हिँड हिँड। ल हेर त बिजुक।
पाउमा ढोक्दै अगाडि बढ्नुहोस्।
यता हेर छोरा।
बसेर पूजा नगरिदिनुहोस्, मान्छे रोकिराख्नु भएको छ त्यहाँ तपाईँले।
यहाँ बस्न हान्नुहुन्छ।
अहिलेसम्मको थकान सबै मेटियो नि। अस्ति यहाँ पऱ्यो त ठुलो भैँचा बसेर नि यसो मुन्टो।
काकीको लागि ल। त्यो दायाँबाट।
हेरेको
अनुहार।
यो बनाएको छिटो क्या ल। यो बनाएको छिटो क्या ल।